नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। साझा मञ्च नेपालको तेस्रो स्थापना दिवस सम्पन्न। अबको 5 वर्षभित्र प्रदेशमा जातीय छुवाछुत मुक्त प्रदेश बनाउने मन्त्री रावलको उद्घोष। सोब्युको चौथो खेलकुद तथा रचनात्मक क्रियाकलाप सप्ताह सुरु। विश्वविद्यालयलाई प्रादेशिक बनाउनु पर्छ भन्ने बहस औचित्यहीन भएको रजिस्ट्रार मल्लको भनाई। सुर्खेतबाट हुम्लाका लागि छुटेको काठमाडौँ मकालु एयरको जहाज दुर्घटना। दुर्घटनामा परी क्याप्टेन किरण भट्टराई र को पाइलट आदित्य नेपालीको मृत्यु। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको विस्तारित बैठक मुगुको रारामा सुरु। समृद्ध प्रदेश निर्माणमा कर्मचारीको महत्वपूर्ण भूमिका रहेको मुख्यमन्त्री शाहीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा सामाजिक विकास मन्त्री दल रावलले अबको 5 वर्षभित्र प्रदेशमा जातीय छुवाछुत मुक्त प्रदेश बनाउने उद्घोष गर्नुभएको छ। बुधबार साझा मञ्च नेपालको तेस्रो स्थापना दिवस तथा कर्णाली प्रदेश स्तरीय भेलामा बोल्दै मन्त्री रावलले कर्णाली प्रदेशमा अहिले सामाजिक विभेद व्याप्त भएको भन्दै अबको 5 वर्षभित्र जातीय छुवाछुत मुक्त प्रदेश बनाउने उद्घोष गर्नुभएको हो। हामी मानव सभ्यताको हिसाबले पनि पछि परेको भन्दै मन्त्री रावलले आफ्नो कार्यकालमा कर्णाली प्रदेशमा जातीय विभेद र छुवाछुतको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म प्रदेश सरकारको एउटा प्रतिनिधिको हिसाबले यो विषयसँग सम्बद्ध मन्त्रालयको मन्त्रीको नाताले पनि अब ढिलो भएर नठान्नु होला, प्रदेशको पहिलो कार्यकालमा कमसेकम कर्णाली प्रदेशमा जातीय विभेद छुवाछुतको अन्त्य हुनुपर्छ, यो सरकारले गर्छ। कर्णाली प्रदेशमा जातीय बनावटको हिसाबले हेर्नुभयो भने सबैभन्दा बढी खसारे, त्यसपछि दलित समुदायकै उल्लेख्य जनसङ्ख्या छ यहाँ। र अहिले पनि समाजमा विकृतिपूर्ण ढङ्गले रहेको यो विभेदकारी जुन हिजोको जुन सामन्ती विभेदकारी जुन राज्य प्रणाली रह्यो, यसकै परिणामस्वरूप आज पनि समाजका काहीँ काना कुना कन्दरामा यस्ता चाहिँ अवशेषहरू छन्। कानुन छन्, देशमा कानुन नभएका होइनन्, अन्तर्राष्ट्रिय प्रतिबद्धता नेपाल सरकारले चाहिँ व्यक्त नगरेका होइनन्, तर यसको अक्षरशः कार्यान्वयन अझै पनि भएको अवस्था छैन। र प्रदेश सरकार र प्रदेशको संसदले यसको अक्षरशः कार्यान्वयन गर्नुपर्छ, हामी गर्न प्रतिबद्ध छौँ।
कानुनले परिपालना गरेका कुराहरू राज्यका हरेक निकायले पालना गर्नुपर्ने भन्दै मन्त्री रावलले यतिबेला प्रदेश सरकार कानुन निर्माणमा जुटेको र जातीय विभेद विरुद्धका कानुनहरू निर्माण गर्ने बताउनुभयो। उहाँले अहिले पनि नीति निर्माणको तहमा दलित सहभागिता निकै कम हुनु विडम्बना भएको उल्लेख गर्नुभयो। उहाँले सरोकारवाला मान्छेले नै नीति निर्माण तहमा पुग्न सके मात्र प्रभावकारी कानुन बन्न सक्ने उल्लेख गर्नुभयो।
देशभरि जम्मा 3 जना मात्र दलित समुदायका नेताहरू निर्वाचित भएर आउनुभएको रहेछ। यो प्रदेशमा त झनै जनसङ्ख्याको आधारमा एकदम कम प्रतिनिधित्व छ। अनि दुर्भाग्यका साथ भनौँ, म दलित के अरे म चाहिँ प्रदेश सरकारको एउटा प्रतिनिधिको पनि हुँ। 7 जनाको क्याबिनेटमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व हुन सकेको अवस्था छैन। जसको सरकार उसको आवाज नभइकन हुँदो रहन्छ जस्तो मलाई लाग्छ। सरकारवाला मान्छे नै, सरकारवाला समूह नै उचित ठाउँमा जहाँ नीति बन्दछन्, जहाँ कानुन बन्दछन्, त्यो ठाउँमा प्रभावकारी उपस्थिति भयो भने उसले आफ्नो वर्गको र समुदायको उचित ढङ्गको आवाज चाहिँ बुलन्द गर्न सक्दो रहेछ। मेरो त्यो अनुभव हो। तर यो भनिरहँदा हामीले नगर्ने भन्ने होइन। फेरि मान्छे फेरि एउटा कुरा के हो भने को के जातमा जन्मियो, के लिङ्गमा जन्मियो भन्दा पनि कसको व्यवहार कस्तो रह्यो भन्ने कुरा सबैभन्दा ठुलो चिज हो। फेरि
त्यस्तै कार्यक्रममा बोल्दै गुर्बाकोट नगरपालिकाकी उपप्रमुख मैना विकले गुर्बाकोट नगरपालिकालाई अबको 5 वर्षभित्र जातीय छुवाछुत र विभेदमुक्त समाजको घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एउटा आफ्नो कार्यकालको योजना गुर्बाकोट नगरपालिकालाई छुवाछुत मुक्त नगरपालिका घोषणा गर्ने मैले एउटा अठोट लिएको छु। यसै सन्दर्भमा गुर्बाकोट नगरपालिकामा जातीय विभेद अन्त्यका लागि यो कसरी मानिसको सोचमा परिवर्तन गर्न सकिन्छ, दलित सशक्तिकरणका अभियानहरू सञ्चालन गर्ने, जुन एउटा गरिबीको रेखामुनि रहेका दलितहरूको आय स्तर वृद्धिका निमित्त विभिन्न आयामूलक कार्यक्रम गरेर सहकारीको माध्यमबाट उहाँहरूको जीवन स्तरको काट्नको लागि मैले आफ्नो एउटा यो लक्ष्य र योजना बनाएको छु।
मानव अधिकार तथा विभेद विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ सुरु भएको उक्त प्रादेशिक भेलाले जातीय छुवाछुत तथा विभेद विरुद्ध 7 बुँदे साझा घोषणा पत्र सार्वजनिक गरेको छ। साझा मञ्च नेपालका अध्यक्ष बसन्त कुमार विश्वकर्माले उक्त घोषणा पत्र सार्वजनिक गर्नुभएको थियो।
कर्णाली प्रदेशमा निजी तथा सार्वजनिक स्थानमा भएका जातीय भेदभाव तथा छुवाछुतजन्य व्यवहार हटाउन, जातीय भेदभाव तथा छुवाछुतका पीडितलाई सहज र छिटो छरितो कानुनी उपचार, न्याय र क्षतिपूर्ति दिन दिलाउन र पीडितलाई कानुन बमोजिम कडा कारवाही गराउन प्रतिबद्धता व्यक्त गर्दछौँ। दलित समुदायको आर्थिक, सामाजिक, शैक्षिक, राजनैतिक लगायत चौतर्फी विकासका लागि आवश्यक नीति, नियम, कानुन निर्माण र कार्यक्रम तयार गरी कार्यान्वयन गर्न गराउन प्रतिबद्धता व्यक्त गर्दछौँ।
कार्यक्रममा जातीय छुवाछुत विरुद्ध आवाज उठाएको भन्दै विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको छ। पत्रकार महासंघ सुर्खेतका उपाध्यक्ष ललित बस्याल, कोषाध्यक्ष टेकेन्द्र विश्वकर्मा, प्राध्यापक विमल नेपाली, कलाकार कुनमाल नेपाली, गुर्बाकोट नगरपालिकाका उपप्रमुख मैना विक, जिल्ला ट्राफिक कार्यालयका प्रमुख कवि सेन्चुरी र तिलक अधिकारीलाई सम्मान गरिएको हो। चौथो खेलकुद तथा रचनात्मक क्रियाकलाप सप्ताह 2074-75 बुधबारदेखि सुरु भएको छ। स्वतन्त्र विद्यार्थी युनियन मध्यपश्चिम विश्वविद्यालयको आयोजनामा उक्त सप्ताह सुरु गरिएको हो। व्यक्तित्व निर्माण र बौद्धिक विकासका लागि खेलकुद भन्ने मूल नाराका साथ सुरु गरिएको उक्त सप्ताह विभिन्न कार्यक्रम गरी मनाइने आयोजकले बताएको छ। सप्ताहको समुद्घाटन कार्यक्रममा बोल्दै मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालाले यस क्षेत्रको उच्च शिक्षाको विकास 25 वर्षसम्म राज्यले लिनुपर्नेमा जोड दिनुभयो। उहाँले अबको आवश्यकता गुणस्तरीय शिक्षा भएको भन्दै विश्वविद्यालयले अब गुणस्तरीय शिक्षामा जोड दिने औल्याउनुभयो।
यो ठाउँको उच्च शिक्षाको विकास 25 वर्षसम्म राज्यले लिनुपर्छ। यदि कुनै प्राध्यापक, यदि कुनै कर्मचारी, यदि कुनै विद्यार्थीले यो कुरालाई गलत भन्छ भने इतिहासले त्यसलाई छोड्नेवाला छैन। हामीले क्वालिटी एजुकेसन दिनुपर्छ। क्वालिटी एजुकेसन दिन सबैभन्दा पहिलो जिम्मेवार भनेको कक्षा कोठाको कार्य सम्पादन हो। कक्षा कोठाको कार्य सम्पादन भन्ने बित्तिकै शिक्षक साथीहरूको बढी योगदानको आवश्यक पर्छ।
त्यस्तै कार्यक्रममा बोल्दै विश्वविद्यालयका रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लले यतिबेला प्रदेश स्तरीय विश्वविद्यालयको बहस चलाउनु औचित्यहीन र तर्कहीन बहस भएको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा 50वटा आङ्गिक क्याम्पस खोल्ने र जसको कार्यक्षेत्र विश्वभर रहने भन्दै मध्यपश्चिम विश्वविद्यालयलाई प्रादेशिक विश्वविद्यालय बनाउने भन्ने कुरामा अलमल नपर्न आग्रह गर्नुभयो।
प्रदेश स्तरीय विश्वविद्यालय बनाउनुपर्छ भन्ने किसिमको विवादमा अनावश्यक रूपमा औचित्यहीन बहसमा, तर्कहीन बहसमा, इरेसनल बहसमा म जान चाहन्न। तपाईँहरू प्रश्न हुनुहोस्, यो केन्द्रीय विश्वविद्यालय हो। हामी निजी क्षेत्रलाई योग्य र सक्षम प्रतिष्ठानहरूलाई टेक्निकल र semi technical higher education delivery गर्ने जिम्मा दिँदैछौँ। अब केही समयभित्र, एक महिनाभित्रमा म्यानेजेबल साइजमा व्यवस्थापन गर्न योग्य हुने गरी हामीले चाहिँ हाम्रो कार्यकालभरि, अझै हामी जतिसम्म रहन्छौँ हाम्रो कार्यकालभरि हाम्रो विश्वविद्यालयमा 50वटा सम्बन्धन प्राप्त र आङ्गिक क्याम्पसको सङ्ख्या हुनेछ। हामीसँग 2 वर्षभित्रमा 50,000 विद्यार्थी हुनेछ र हाम्रो क्याचमेन्ट मेची महाकाली होइन, हाम्रो क्याचमेन्ट युरोप र अमेरिकामा पनि हुनेछ। त्यो ढङ्गले हामीले काम गरिरहेका छौँ।
कार्यक्रममा विभिन्न खेलकुद प्रतियोगिता तथा सांगीतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो भने उक्त कार्यक्रममा विभिन्न विद्यार्थी संगठनहरू, प्राध्यापक र विद्यार्थीहरूको सहभागिता रहेको थियो। सुर्खेतदेखि हुम्लाका लागि छुटेको काठमाडौँ मकालु एयरको सिंगल इन्जिनयुक्त जहाज बुधबार बिहान हुम्लाको खार्पुनाथ गाउँपालिकाको बाहुन खर्कमा दुर्घटना भएको छ। दुर्घटनामा परी जहाजका क्याप्टेन किरण भट्टराई र को पाइलट आदित्य नेपालीको घटनास्थलमै मृत्यु भएको छ। शवलाई बुधबार नै काठमाडौँ लिइसकिएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी सुरेश शाहले जानकारी दिनुभयो। उक्त टोलीको शव निकाल्न नसकेपछि सिमकोटबाट हेलिकप्टरमा थप जनशक्ति लिएर हेलिकप्टर त्यसतर्फ गएको थियो। घटनास्थल समुद्री सतहदेखि 12,800 फिट उचाइमा अवस्थित छ।
बुधबार बिहान 6:12 सुर्खेतबाट काग्रो सामान लिएर सिमकोट उडेको मकालु एयरको AJU9N सिमकोटदेखि 10.7 नटिकल माइल दक्षिण पश्चिममा खारपुनाथ गाउँपालिकाको बाहुनचौरमा दुर्घटना भएको हो। नेपाल प्रहरीका कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी सुरेश शाहका अनुसार स्थानीयले जहाज देखेको सूचना दिएपछि सिमकोटबाट नेपाल प्रहरीका असै नागरिक उड्डयन प्राधिकरणका एकजना कर्मचारी र दुईजना मेडिकल सदस्य रहेको टोली त्यहाँ पुगेको थियो। सिमरिक एयर सुर्खेतका प्रतिनिधि कमल गौतमका अनुसार हेलिकप्टरमा सहचालक आदित्य नेपालीका बुबा एवं एयरलाइन्सका मालिक फिजुनाथ नेपाली पनि सँगै जानुभएको थियो। दिउँसो 2:45 बजे हेलिकप्टर शिक्षण अस्पताल महाराजगञ्जमा अवतरण भएको गौतमले बताउनुभयो। घटनास्थलबाट माउन्टेन एयरको हेलिकप्टरले शव सुर्खेत ल्याएको थियो। सिमरिक एयरको हेलिकप्टरमा फिजुनाथ सहित नेपाल नागरिक उड्डयन प्राधिकरणका दुई वरिष्ठ अधिकारी सुर्खेत आउनु भएको थियो। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती केन्द्रीय समिति सचिवालयको विस्तारित बैठक मुगुको रारातालमा बिहिबारदेखि सुरु भएको छ। 2 दिनसम्म चल्ने उक्त बैठक कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको प्रमुख आतिथ्यतामा बसेको छ। उक्त बैठकले निजामती कर्मचारीका हकहितका विषयमा छलफल गरिने नेपाल राष्ट्रिय कर्मचारी संगठन सुर्खेतका अध्यक्ष मुकुन्दनाथ योगीले जानकारी दिनुभयो। मुख्यमन्त्री शाहीले बैठकमा बोल्दै समृद्ध प्रदेश निर्माणका लागि कर्मचारीहरूको महत्वपूर्ण भूमिका रहेको भन्दै कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभयो। उहाँले अब बन्ने स्थानीय ऐन कर्मचारीको हकहितमा हुनुपर्नेमा जोड दिनुभयो। बैठकमा अब बन्ने स्थानीय कर्मचारी ऐन, कर्मचारी समायोजन लगायतका 9वटा बुँदाहरूमा छलफल हुने आयोजकले बताएको छ। बैठकमा देशभरबाट झण्डै 150 जना कर्मचारीको सहभागिता रहेको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। साझा मञ्च नेपालको तेस्रो स्थापना दिवस सम्पन्न। अबको 5 वर्षभित्र प्रदेशमा जातीय छुवाछुत मुक्त प्रदेश बनाउने मन्त्री रावलको उद्घोष। सोब्युको चौथो खेलकुद तथा रचनात्मक क्रियाकलाप सप्ताह सुरु। विश्वविद्यालयलाई प्रादेशिक बनाउनु पर्छ भन्ने बहस औचित्यहीन भएको रजिस्ट्रार मल्लको भनाई। सुर्खेतबाट हुम्लाका लागि छुटेको काठमाडौँ मकालु एयरको जहाज दुर्घटना। दुर्घटनामा परी क्याप्टेन किरण भट्टराई र को पाइलट आदित्य नेपालीको मृत्यु। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको विस्तारित बैठक मुगुको रारामा सुरु। समृद्ध प्रदेश निर्माणमा कर्मचारीको महत्वपूर्ण भूमिका रहेको मुख्यमन्त्री शाहीको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।